नमस्कार, म नारायण सापकोटा, म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
आज मैले पाराबोलासँग सम्बन्धित नेक्स्ट च्याप्टर लिएर आएको छु। सुरु गरौँ points on parabola, outside parabola र इनसाइड पाराबोलाको केसबाट। कति बेला गिभन पाराबोलामा दिएको गिभन पोइन्ट्सहरू इनसाइडमा हुने अथवा पाराबोलामै पर्ने अथवा पाराबोलाभन्दा बाहिर पर्ने भन्ने कुरा छ। त्यसको लागि एउटा छ, the point P x one y one भन्ने दुईवटा एउटा पोइन्ट दिएको छ, लाइज अन प्याराबोला, त्यही पाराबोलामै ठ्याक्कै लाइज गर्छ भन्नको निमित्त के हुनुपर्छ, यो x one y one point भन्ने पोइन्टहरू यो पाराबोलामा लगेर राखिदिँदाखेरि यो इक्वल टु हुनु पऱ्यो, वाइ वानको whole square equal to four a x one। यस्तो इक्वल टु कन्डिसन आयो भने दिएको पोइन्ट पाराबोलामै लाइज गर्छ भनेर भन्न सक्ने भयौँ। त्यस्तै दिएको point P x one y one पाराबोलाको बाहिरपट्टि लाइज गर्छ भन्नको निमित्त के कन्डिसन सेटिस्फाई गर्नु पऱ्यो भन्दाखेरि एक्स वान why one लगेर राख्दा बित्तिकै के गर्छ, वाइ वानको होल स्क्वायरको भ्यालु फोर एएक्स वानभन्दा ठुलो आउनु पऱ्यो। यो कन्डिसन सेटिस्फाई गर्यो भने दिएको point P x one y one पाराबोलाभन्दा बाहिर लाइज गर्छ भनेर भन्न सक्ने भयो। एक्स वान why one भनेका कुनै पोइन्ट हुन्, 2, 3, 4, 5, 6 यस्तो जे पनि हुन सक्ने भयो। त्यो दिएको पोइन्ट दिएको पाराबोलामा लगेर राख्दाखेरि इक्वल टु यो इक्वल टु यो y one equal y square equal to four x condition satisfy गर्यो भने पोइन्ट त्यही पाराबोलामा लाइज गर्ने भयो। ग्रेटर देन भयो भने पाराबोलाभन्दा बाहिर र लाइज इनसाइड पाराबोलाभन्दा भित्र लाइज गर्नको लागि लेस देन हुनु पऱ्यो। यो कन्डिसन सम्झिन पनि सजिलो छ। इक्वल टु भयो भने ठ्याक्कै पाराबोलामा लाइज गर्छ, ग्रेटर देन भने ठुलो भयो, ठुलो भन्दा बित्तिकै पाराबोलाभन्दा बाहिर आउटसाइडमा लाइज गर्छ र सानो हुँदा बित्तिकै के गर्छ, पाराबोलाको भित्र लाइज गर्छ। सम्झिन पनि एकदमै इजी छ, सम्झिने प्रयास गरौँ। अब equation of tangent to the parabola y square equal to four x at a given point, कुनै पनि दिएको पोइन्टमा पाराबोलासँग सम्बन्धित equation of tangent find out गर्ने भनेर भनिरहेको छ। यो standard form of equation of tangent हो। यो इक्जाममा धेरैचोटि आइसकेको छ, 70, 60, 73, 65, 70को सप्लिमेन्ट्री गरी धेरैचोटि इक्जाममा आइसकेको र आउने चान्स भएको एकदमै इम्पोर्टेन्ट क्वेसन हो। र एक्सर्साइजका विभिन्न क्वेसनहरूको सल्भ गर्ने बेलामा पनि यो फर्मुला अब हामीले यो डिराइभ गर्छौँ। यो डिराइभ गरेर आएको फर्मुला चाहिँ अति नै आवश्यक छ, त्यही भएर सम्झिने प्रयास प्लस यो डेरिभेसन पनि जान्ने प्रयास गरौँ। यसको ठाउँमा यो x one y one भन्ने पोइन्टको ठाउँमा कहिलेकाहीँ इक्जाममा यक्स not why not भनेर आएको छ, त्यो केही पनि होइन, पोइन्ट फरक परेर केही पनि फरक पर्दैन, तर गर्ने मेथड चाहिँ एउटै हुन्छ। क्वेसन यसरी आएको रहेछ, find the equation of tangent to the parabola y square equal to four a x at x one y one भनेर आएको छ। त्यस्तै also express it into a slope form. Slope form भनेको वाइ बराबर एमएक्स प्लस सीको फर्मेटमा भएको अथवा यम फर्मको, त्यो इक्वेसनमा यम चाहिँ आउनु पर्यो भनेर भनेको। त्यहाँ भएको इक्वेसनलाई हामीले यहाँबाट टेन्जेन्ट निकाल्छौँ, त्यो टेन्जेन्टलाई फेरि यमको रूपमा कन्भर्ट गर्ने भन्ने मात्र कुरा हो। सुरु गरौँ डेरिभेसनबाट। एउटा पाराबोला ड्र गरौँ, y square equal to four a x भन्ने यो पाराबोला हो। Y square equal to four a x यो स्ट्यान्डर्ड फर्मको पाराबोला। मैले यसमा दुईवटा पोइन्ट यो पाराबोलामा यो P x one y one र क्यू एक्स टू why two भन्ने दुईवटा पोइन्ट लिइरहेको छु र यसरी लाइन यता पनि ड्र भइरहेको छ। यो दुईवटा पोइन्ट जोड्दाखेरि यसरी लाइन गइरहेको छ भनेर पनि लिइरहेको छु। अब मैले प्रुभ गर्ने आइडिया के एप्रोच लिन्छु भन्दाखेरि यो क्यू चाहिँ पीमा घुम्दै घुम्दै जाँदाखेरि यो लाइन के हुन्छ, टेन्जेन्ट हुन्छ भन्ने, पी भन्ने पोइन्टमा टेन्जेन्ट हुन्छ भन्ने मान्यताको आधारमा यो थ्योरमलाई म प्रुभ गर्दैछु। यो क्यू चाहिँ पीमा जाँदै गर्दाखेरि यो लाइन पनि यसरी कहाँ जान्छ त, हेर यहाँ यसरी गइदिन्छ र त्यहाँ टेन्जेन्ट बन्छ, पीलाई मात्र टच हुन्छ। यहाँ त अहिले पी र क्यूले काटेको छ पाराबोलालाई, काटेको अवस्थामा त टेन्जेन्ट भन्न मिलेन, पीमा मात्र टच गरेर गयो भने त्यति बेला टेन्जेन्ट हुनसक्छ। त्यही एप्रोच म लगाउँदैछु, हेरौँ। पी एक्स वान why one र क्यू एक्स टू why two त मैले मानेको कुरा गरिसकेँ, दुईवटा पोइन्ट हुन् पाराबोलामा। पाराबोलाको इक्वेसन छ y square equal to four x। दुईवटा पोइन्ट यो पाराबोलामा लाइज गर्ने भएको कारणले गर्दा यी पोइन्टहरूलाई यो पाराबोलामा राख्न सकियो। पहिलो पोइन्टलाई राख्दाखेरि वाइ वानको whole square four a x one, एक्सको ठाउँमा एक्स वान र वाइको ठाउँमा why one राखेँ। त्यस्तै सेकेन्ड पोइन्ट राख्दाखेरि एक्सको ठाउँमा एक्स टू र वाइको ठाउँमा why two राखिदिएँ। अब के गर्ने प्रयास गर्दैछु भन्दा टू माइनस वान गर्छु, सबट्र्याक्ट गरिरहेको छु। वाइ टू माइनस एलएचएस एलएचएसतर्फ र आरएचएस आरएचएसतर्फ मैले के गर्दैछु, सबट्र्याक्ट गरिरहेको छु। अरू केही पनि छैन, एकदमै इजी छ। वाइ टूको होल स्क्वायर माइनस why वानको होल स्क्वायर इक्वल टु यहाँबाट फोर ए कमन आयो, x two minus x one बाँकी रह्यो। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाको रूपमा खोल्दाखेरि a minus b a plus बीको फर्मेटमा गयो भने यतापट्टिको चाहिँ केही पनि चेन्ज भएको छैन, 4 a x two minus x one। मैले यतापट्टिको y two minus y one यतै राखेँ भने एक्स टू माइनस एक्स वानलाई यता लैदिएँ। यो फोर ए यहीँ छँदैछ, यो यसलाई मैले तल ल राखिदिएँ, वाइ टू प्लस why वानलाई यहाँ तल ल राखिदिएँ। अब के भयो त भन्दाखेरि यो चाहिँ स्लोपको फर्मेटमा आइरहेको छ। यो y two minus y one by x two minus x one भनेको स्लोप दिन्छ। दुईवटा पोइन्ट भएर जाने लाइनको स्लोप फाइन्ड आउट गर्नु पऱ्यो भने y two minus y one by x two minus x one, हामी 9 10देखि पढ्दै आएको कुरा हो यो, 11मा पनि पढिसक्यौँ। अब यो कुरा मैले गरिसकेँ। यही कुरा आएको कारणले गर्दाखेरि अब मैले दुईवटा लाइन, दुईवटा पोइन्ट भएर जाने लाइनको इक्वेसनको फर्मुला लगाउँछु। कुन हो त formula? Y minus y one equal to y two minus y one x two minus x one into x minus x one हो। यसलाई ल्याङ्ग्वेजको रूपमा लेखौँ। Also equation of line passing through the two points P x one y one and Q x two y two is given by के दिन्छ? हामीले 9 10देखि पढ्दै आएको formula y minus y one equal to y two minus y one x two minus x one x minus x one, यो फर्मुला मैले लगाउँदैछु। यो y two minus y one x two minus x वानको ठाउँमा हामीसँग यो छ, त्यही ल्याएर लेखिदिन्छु। यो आएको कारणले गर्दाखेरि हामीले यो फर्मुला लगाएको भन्ने कुरा बुझे पनि हुन्छ। अब मैले यो गर्दैछु। यो गरिसकेपछि हेरौँ त अब के हुन्छ। अब यसलाई मैले फोर भनेर नाम दिएँ, यहाँसम्म थ्री भनेर नाम दिइरहेको थिएँ, यहाँ वान टू भनेर यसरी नाम दिइरहेको थिएँ। अब नाम आफूले दिने तरिका हो, जसरी दिँदा पनि हुन्छ। अब मैले के गर्छु भन्दाखेरि हेरौँ है, we know that the line PQ becomes tangent at P। मैले अगाडि पनि भनिसकेको छु यो कुरा। पिक्यू भन्ने लाइन टेन्जेन्ट हुन एट पीमा हुनको लागि क्यू चाहिँ पीमा पुग्नुपर्छ, नभए सम्भव छैन। सो क्यू चाहिँ पीमा पुग्नु भनेको क्यूको कोअर्डिनेट चाहिँ एक्सको कोअर्डिनेट जस्तै सेम हुनु हो है त। भनेपछि क्यूको coordinate x two tends to x one हुनु पऱ्यो। क्यू टेन्ड्स टु पी हुँदा बित्तिकै, क्यू भन्ने पोइन्ट पीतर्फ जाँदा बित्तिकै क्यूका कोअर्डिनेटहरू पीका कोअर्डिनेटतर्फै जान्छन्। भन्नुको मतलब x two tends to x one हुन्छ भने y two tends to y one हुनै कर लाग्छ। अब यही युज गर्छौँ हामीले। एक्स वानको ठाउँमा एक्स टू लेखिदिन्छ, एक्स टूको ठाउँमा एक्स वान लेखिदिन्छौँ र वाइ टूको ठाउँमा why one लेखिदिन्छौँ। अनि के हुन्छ हेरौँ यो इक्वेसनमा है। X two tends to x one and y two tends to y one, so four will be tangent if यसको ठाउँमा वाइ वानको ठाउँमा वाइ वानै भयो। तर यो why two र एक्स टू जहाँ छ त्यहाँ हामीले एक्स टूको ठाउँमा एक्स वान र वाइ टूको ठाउँमा why one राखिदिन्छौँ। अहिले हामीसँग why two मात्रै चेन्ज गर्नुपर्ने छ, एक्स टूको छैन केस, त्यही भएर y minus y one four a, y टूको ठाउँमा why one plus why वानको y one x minus x one मैले यहाँ लेखेँ। यो सेम टु सेम छ, यो सेम टु सेम छ, यो चाहिँ टु ए why one मात्र भयो। यो र यो काट्दाखेरि two a by y one भयो। मैले यसले यसलाई मल्टिप्लाई गर्दा why into why one, यो y one y one multiply गर्दा वाइ वानको होल स्क्वायर, यसले पनि मल्टिप्लाई गरेर राखिदिउँ, two a x minus twice a x one भयो। अब के गर्ने त, थोरै मिलाउने प्रयास गर्दैछु। मैले why why वानलाई यतापट्टि राखिदिएँ भने यो फोर ए एक्स वानलाई मैले कहाँबाट ल्याएँ त? वाइ वानको होल स्क्वायर भनेको फोर ए एक्स वान हो नि त। युजिङ वानमा हामीले पहिले बनाएर राखेका छौँ। यो वाइ वानको whole square equal to four a x one हो। मैले यही फोर ए एक्स वानलाई राखिदिएँ। कहाँ भन्दा त हे यो वाइ वानको ठाउँमा फोर ए एक्स वानलाई राखिदिएँ। यसको सेम टु सेम छ, यसको पनि सेम टु सेम छ। किन मैले यसो गरेँ त भन्दाखेरि यता ट्वाइस ए एक्स वान छ, यसलाई र यसलाई मिलाउन सक्यो भने एक स्टेप भए पनि घट्ने चान्स हुन्छ, त्यही भएर सानो देखाउनको लागि मात्र हो। वा हामीले जहिले पनि एन्सर चाहिँ सानो बनाउने प्रयास गर्छौँ, त्यही मात्र हाम्रो प्रयास। why into why one यहीँ छँदैछ। यो फोर ए एक्स वान र यो ट्वाइस ए एक्स वान के गर्नु, यो why into why वानलाई मैले यतै राखिदिएँ, यो फोर ए एक्स वानलाई उता लाँदाखेरि के भयो? प्लस भयो। यसबाट सब्ट्र्याक्ट गर्दा ट्वाइस ए एक्स वान मात्र बाँकी, यो टु ए एक्स वान यहीँको यहीँ छँदैछ। अब मैले यसबाट र यसबाट टु ए कमन लिएँ भने y into y one equal to twice a x plus x one, which is required equation of tangents। हामीले यसलाई के भन्छौँ त? कुनै पनि पाराबोलाको दिएको पोइन्ट एक्स वान why वानमा हुने टेन्जेन्टको इक्वेसन के हुँदो रहेछ? Y into y one equal to twice a x plus x one हुँदो रहेछ। अब हामीलाई डेरिभेसन गर्न भन्यो भने त यतिसम्म गर्नै पऱ्यो। अब क्वेसनमा पनि विभिन्न क्वेसनहरू दिएर, यस्तो पोइन्टहरू दिएर, पाराबोला दिएर टेन्जेन्ट निकाल, टेन्जेन्ट कति हुन्छ भनेर बारम्बार आइरहेको क्वेसन हो र यो सम्झिन पनि पऱ्यो, यो फर्मुला सम्झिन पनि पऱ्यो, डेरिभेसन पनि जान्नु पऱ्यो। अब यसलाई, अब यो फर्मुलालाई हामीले के को चेन्ज फर्ममा चेन्ज गर्नुपर्ने छ? स्लोप फर्ममा चेन्ज गर्नुपर्ने छ। स्लोप फर्ममा चेन्ज गर्नु भनेको यमको फर्मेटमा चेन्ज गर्नु हो। त्यो भनेको वाइ बराबर एमएक्स प्लस सीसँग जस्तो जस्तो बनाउने हो। वाइ बराबर एमएक्स प्लस सी जस्तो हामीले बनाउने प्रयास रहन्छ। अब कसरी बनाउने y बराबर mx plus c, त्यो हेरौँ। मैले यसलाई अरू केही पनि गरिनँ, यो यसलाई यतापट्टिको यो खोलिदिएँ, twice ax twice ax one गराएर राखिदिएँ र यो वाइ वानलाई मैले यतापट्टि वाइ बराबर एमएक्स प्लस सी जस्तो बनाउनु पर्ने भएको कारणले गर्दाखेरि यो वाइ वानलाई तल डिभाइड गरिदिएँ, अरू केही पनि गरेको छैन। यो अब वाइ बराबर एमएक्स प्लस सी जस्तो देखियो है, त्यही भएर मैले यो भागलाई यो यम एक्स यो यसलाई मैले यम लेट गर्छु, let m equal to twice a by y one गरिदिएँ। मैले यसलाई यमको फर्मेटमा चेन्ज गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो why one यहाँबाट हटाउनु पर्ने छ, त्यस्तै यक्स वान पनि हटाउनु पर्ने छ। Why one यो यम एक्सको ठाउँमा त मैले हेरी यहाँ यम मात्रै ल्याउनु पर्ने छ, त्यही भएर मैले वाइ पनि हटाउने प्रयास गर्दैछु र एक्स वान पनि हटाउने प्रयास गर्दैछु र वाइ बराबर एमएक्स प्लस सीको फर्मेटमा यमको फर्मेटमा मात्र ल्याउने प्रयास गर्दैछु। त्यही भएर मैले वाइ वानलाई यतापट्टि ल्याइदिएँ भने ट्वाइस ए बाई यम गरेँ। मलाई अगाडि इक्वेसन नम्बर वानबाट हामीले फाइन्ड आउट गरेर राखेका छौँ, वाइ वानको whole square equal to four a x one पनि छ, यसको पनि म सहायता लिन्छु। वाइ वानको ठाउँमा यसको यो वाइ वानको ठाउँमा यो वाइ वानको ठाउँमा ट्वाइस ए बाई यम राखिदिन्छु, यतापट्टिको केही पनि चेन्ज भएको छैन। यो four a square by कति भयो त यहाँ ट्वाइस ए बाई यम भनेको त हेरौँ है, ट्वाइस ए बाई यम भनेको त वाइ वानको होल स्क्वायर हो, वाइ वानको होल स्क्वायर हो। ट्वाइस ए बाई यम भनेको मैले यो वाइ वानको होल स्क्वायर, why वानको होल स्क्वायर भनेको फोर ए एक्स वान राख्न मिल्यो। यहाँ क्लियर छ होला। ट्वाइस ए बाई यमको होल स्क्वायर भनेको कति हो, वाइ वानको होल स्क्वायर हो। यहाँ लेखिदिउँ अझ एक स्टेप, यो स्टेप बुझेन भने वाइ वानको whole square equal to four a x one हो होइन त। अब यो वाइ वानको ठाउँमा त हामीसँग कति आयो त, यो वाइ वानको होल स्क्वायरको ठाउँमा फोर ए एक्स वान आयो। त्यही फोर ए एक्स वान मैले राखिदिएँ भने यो फोर ए एक्स वान यतापट्टि आएको छ भनेर सम्झे पनि हुन्छ, जसरी सम्झिँदा हुन्छ, सम्झिँदा केही फरक पर्दैन। यो वाइ वानको ठाउँमा ट्वाइस ए बाई यम राखिदिएँ, यो फोर ए एक्स वान यहीँको यहीँ छँदैछ। यो फोर ए एक्स वानलाई यतापट्टि लगिदिएँ भने यतापट्टिको four a square by m स्क्वायरको फर्मेटमा लगाएँ भन्दा बुझ्दा पनि हुन्छ, यो नबुझे पनि केही फरक पर्दैन, यहाँ लेखिसकेको छ। यो रिपिटेसन भयो जस्तो लाग्यो, त्यही भएर यो नलेखौँ है, यसले माथि नै लेखिसकेको छ, यो कुरालाई किन रिपिटेसन गर्ने। अब यो फोर ए, यो फोर ए कट भयो, एउटा ए मात्र बाँकी, यहाँ एक्स वान मात्र बाँकी, यहाँ ए बाई यम स्क्वायर मात्र बाँकी। भनेपछि एक्स वानको भ्यालु पनि यमको फर्मेटमा आयो, वाइ वानको भ्यालु पनि ट्वाइस ए यमको फर्मेटमा आयो। भनेपछि putting the value of x one and y one in hash, hash भनेको यो इक्वेसनमा लगाएर राखिदिने वाइ बराबर एमएक्स प्लस सीको फर्मेटमा, why equal to कति भयो त, twice a by y one भनेको त मैले यम मानेको छु, यमै भयो, यक्स भइहाल्यो। अनि यो twice a by y one भनेको यहाँबाट यम मानेको छु, यमै भइहाल्यो। यक्स वानको भ्यालु फेरि यहाँबाट फाइन्ड आउट गरेको छ a by m square, which is a required equation of tangent in slope form अथवा यम फर्म जे भने पनि भयो, वाइ बराबर एमएक्स प्लस सीको जस्तो भयो है। यो कन्सट्यान्ट हो, यो यम भनेको स्लोप हो, which is a required equation of tangent in slope form। यसरी गर्न सकिने भयो है त। यो पनि इक्जाममा धेरैचोटि आइसकेको र एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब हामी सुरु गर्छौँ अर्को इम्पोर्टेन्ट क्वेसन्स। 75 साल, 74 साल, 73, 72, 59 र 69 सालमा धेरैचोटि आइसकेको क्वेसन हेरौँ। Condition of tangency of a straight line y बराबर mx plus c and parabola y square equal to 4ax। Y बराबर mx plus c भन्ने लाइन यो पाराबोलासँग कति बेला कुन कन्डिसनमा टेन्जेन्ट हुन्छ त्यो कन्डिसन फाइन्ड आउट गर्नु पर्यो र कन्डिसन फाइन्ड आउट गरिसकेपछि पोइन्ट अफ कन्ट्याक्ट कति हुन्छ भनेर पनि फाइन्ड आउट गर्न आइरहेको छ। इक्जाममा के के भनेर आइरहेको छ क्वेसनै हेरौँ। फाइन्ड 76 सालमा लेटेस्ट आइरहेको क्वेसन हेरौँ। Find the condition that y बराबर mx plus c is tangent to the parabola y square equal to 4x भन्ने पाराबोलासँग टेन्जेन्ट हुन्छ। Also find the condition find out गर्नु पऱ्यो यहाँ र also find the equation of tangent in slope form। यस्तो अवस्थामा स्लोप फर्ममा टेन्जेन्ट फाइन्ड आउट गर्ने र पोइन्ट अफ कन्ट्याक्ट पनि फाइन्ड आउट गर्ने, तिनवटा कुरा फाइन्ड आउट गर्नुपर्ने छ। यो पनि माथिको जस्तै हो, इजी कुरा छ। हेरौँ अब ढिला नगरिकन डेरिभेसनतर्फ लागौँ। दिएको given line y equal to mx plus c छ भने parabola y square equal to 4ax छ, यसलाई 1 र 2 भनेर नामाकरण गरेँ। सल्भिङ 1 एन्ड 2 दुईवटा सल्भिङ गर्दा के हुन्छ भन्दाखेरि यो वाइको भ्यालु एमएक्स प्लस सी मैले 2मा लगेर राखिदिएँ, एमएक्स प्लस सीको whole square equal to 4ax भयो। यसलाई ए प्लस बीको होल स्क्वायरमा खोल्दाखेरि a square plus twice ab plus c b square equal to 4ax भयो। मैले अब यसलाई के मिलाउने प्रयास गर्दैछु भन्दाखेरि यो यक्स हेर यहाँ यो यसलाई र यसलाई मैले मिलाइरहेको छु, यो सेम टु सेम यतापट्टि ट्वाइस एमसी यक्स कमन आयो बाहिर लगिदिएँ, यो यतापट्टि आउँदाखेरि माइनस फोर ए यक्स भइहाल्यो, यो सी स्क्वायर यहीँको यहीँ छँदैछ।
यो चाहिँ ax square plus bx plus c को फर्मेटमा छ। के फर्मेटमा छ त? Ax square plus bx plus c is equal to 0 को फर्मेटमा छ। यस्तो फर्मेटमा हुँदा यो इक्वेसनलाई के भन्छौँ? Equation is quadratic in x भन्थ्यौँ। यहाँ एक्स स्क्वायर, यो यक्स र कन्सटेन्ट हुँदाखेरि भने यहाँ पनि ए को ठाउँमा यम स्क्वायर छ, बी को ठाउँमा twice mc minus 4ac छ भने सी को ठाउँमा सी स्क्वायर छ। यस्तै फर्मेटमा छ, which is quadratic in x। And यस्तो फर्मेटको इक्वेसनको रुटहरू दुईवटा हुन्छ। सल्भ गर्दाखेरि एक्सको भ्यालु दुईवटा दिन्छ भनेको अरू केही होइन, दुईवटा भ्यालु दिन्छ। यति बेला अब त्यहाँ पनि थुप्रै तिनवटा कन्डिसन छन्, दुईवटा रुट्स त दिन्छ, ती दुईवटा रुट्सहरू रियल र फरक फरक पनि आउन सक्छन् र सेम, रियल एन्ड सेम पनि आउन सक्छन् र इमेजिनेरी आउन पनि सक्छन्। यस्तो तिन प्रकृतिका रुटहरू आउन सक्छन्। र टेन्जेन्ट हुनको लागि कस्तो रुटले काम गर्छ भन्ने कुरा मात्र हो। The line one will be tangent to the parabola two। Parabola टूसँग tangent हुनको लागि के हुनुपर्छ त भन्दाखेरि roots, these two roots given by a three, यसले दिने रुट्सहरू आर इक्वल, इक्वल भनेको सेम हुनुपर्छ र रियल पनि हुनुपर्छ है। आर इक्वल एन्ड रियल भनेर भन्दा अझ best. This will be happens, यो कति बेला ह्यापन हुन्छ त भन्दाखेरि डिस्क्रिमिनेन्ट अफ थ्री, यसको डिस्क्रिमिनेन्ट भनेको जिरो हुनुपर्छ। डिस्क्रिमिनेन्ट भनेको के हो त? हामीले इलेभेनमा पढ्दै आएको त्यो ax square plus bx plus c equal to zero भन्ने इक्वेसनको डिस्क्रिमिनेन्ट भनेको के हो? B square minus 4ac equal to zero। Discriminant भनेको b square minus 4ac हो। अहिले डिस्क्रिमिनेन्ट कति हुनु परेको छ? जिरो हुनु परेको छ। यही गरेँ, बीको ठाउँमा twice mc minus 4a छ, यसलाई स्क्वायरिङ गरिदिएँ, माइनस फोर, ए को ठाउँमा यम स्क्वायर छ भने सीको ठाउँमा सी स्क्वायर छ, यही मैले यहाँ ल्याएर राखिरहेको छु। अब थोरै क्यालकुलेसन गर्ने पार्ट मात्र छ। यहाँबाट मैले टू कमन लिइदिएँ, एमसी माइनस टू ए मात्र बाँकी, स्क्वायरको स्क्वायर छँदैछ। यो सेम टु सेम केही पनि गरेको छैन। यहाँबाट यो टू स्क्वायर गर्दा फोर आउँछ भने यता ए माइनस बीको फर्मुलामा खोलिदिएँ, a square minus twice ab plus b square equal to four m square c square भयो। यो फोर र यो फोर यताबाट कट भयो भने बाँकी रहेको कुरालाई यहाँ सर्लक्क लेखेँ मैले है। अनि त्यस पछाडि यतापट्टि यम स्क्वायर सी स्क्वायर यहाँ छँदैछ, यो यम स्क्वायर सी स्क्वायर पनि यहाँबाट चैट भयो भने बाँकी कति रह्यो? यो फोर एमएसी र फोर ए स्क्वायर भयो। यसलाई एरेन्ज गर्दाखेरि four mc equal to four a square भयो भने यो फोर फोर पनि यतापट्टि कट भयो, यो ए र ए पनि कट भयो, बाँकी रह्यो एमसी इक्वल टु ए भयो, c equal to a by m। यो नै के हो त? Which is the required conditions so that the line one tangent to the parabola two। Y बराबर एमएक्स प्लस सी भन्ने लाइन टेन्जेन्ट हुने रिक्वायर्ड कन्डिसन के हो? वाइ बराबर एमएक्स प्लस सीमा, y equal to mx plus सीमा यो सीको भ्यालु कति हुनु पर्दो रहेछ? C equal to a by m भयो भने के हुँदो रहेछ? गिभन इक्वेसन चाहिँ टेन्जेन्ट हुँदो रहेछ भन्ने कुरा थाहा भयो। यो त कन्डिसन मात्र हामीले भर्खरै फाइन्ड आउट गऱ्यौँ, अब इक्वेसन के हो त भनेर फाइन्ड आउट गर्नुपर्ने छ। यसको लागि के गर्छौँ? यही सीको ठाउँमा भर्खरै फाइन्ड आउट गरेको भ्यालु ए बाई एमलाई राखिदिन्छौँ। Again putting the value of c in one, one भनेको वाइ बराबर एमएक्स प्लस सी छ, यही सीको ठाउँमा मैले ए बाई एम राखेँ, which is the required equation of tangent to the parabola y square equal to 4ax in slope form भयो। केही पनि होइन, थोरै 0.5को टेल क्वेसन मात्र झुन्डाइदिएको, त्यही वाइ बराबर एमएक्स प्लस सीमा सीको भ्यालु ए बाई एम ल राखिदिने मात्र हो। यो कन्डिसन भयो भने यो इक्वेसन भयो। अब नेक्स्टमा हामीले फाइन्ड आउट गर्नुपर्ने छ पोइन्ट अफ कन्ट्याक्ट कति हुन्छ त भनेर पनि फाइन्ड आउट गर्नुपर्ने छ, टेन्जेन्ट कुन पोइन्टमा ड्र भयो त भन्ने कुरा पनि फाइन्ड आउट गर्नुपर्ने छ। Also the equation of tangent at x one y one to the parabola is given by, हामीसँग यहाँभन्दा अगाडि पनि फाइन्ड आउट गरेका छौँ कि टेन्जेन्टको इक्वेसन के पनि के हुन्छ भनेर। यहाँभन्दा अगाडिको डेरिभेसनमा y into y one equal to twice a x plus x one भन्ने लाइन चाहिँ at the point x one y वानमा पाराबोलासँग के हुन्छ? टेन्जेन्ट हुन्छ भनेर भनेका थियौँ। यो हामीले पहिला डेरिभेसन गरेर लिएको हो। अहिले भर्खर डेरिभेसनबाट यो इक्वेसन फाइन्ड आउट गरौँ। यो इक्वेसन र यो इक्वेसन यदि आइडेन्टिकल हुन् अथवा सेम हुन् भने के कन्डिसन सेटिस्फाई गर्छ, त्योबाट हामीले त्यो point of contact find out गर्ने काम गर्दछौँ। किनकि यी दुईवटा टेन्जेन्ट लाइनहरू चाहिँ एउटै हुन् भन्ने अर्थमा हामीले दुईवटा लाइनलाई एकै ठाउँमा कम्पेयर गरेर हामीले point of contact find out गर्ने प्रयास गरेका छौँ। यो टेक्निक हो। दुईवटा टेन्जेन्ट हामीसँग छन् भने त्यसलाई दुईवटा टेन्जेन्टले सेम रिप्रेजेन्ट गर्छन् भने हामी दुईवटा इक्वेसनहरू सल्भ गरेर point of contact find out गर्छौँ। पोइन्ट अफ कन्ट्याक्टको ठाउँमा अहिले एक्स वान र वाइ वानको भ्यालु फाइन्ड आउट गर्नुपर्नेछ। हामीले एक्स वान र वाइ वानलाई पोइन्ट अफ कन्ट्याक्ट भनेर भनेछौँ। एक्स वान र वाइ वानमा हामीले टेन्जेन्ट ड्र गरेर हामी डिराइभ गरेका छौँ। त्यही भएर एक्स वान र वाइ वानको भ्यालु निकाल्यो भने पोइन्ट अफ कन्ट्याक्ट सहजै निकाल्न सक्छौँ। भनेको एक्स वान र वाइ वानको भ्यालु निकाल्नु भनेकै पोइन्ट अफ कन्ट्याक्ट निकाल्नु हो। अब यसलाई हेरौँ, Tangent line 4 and 5 represent the same lines. यो 4 भर्खरै फाइन्ड आउट गरेको र यो 5 भनेको अगाडि नै फाइन्ड आउट गरेको दुईवटा टेन्जेन्टका लाइन हुन्। सेम लाइन रिप्रेजेन्ट गर्नको लागि यसो गर्छौँ, रेसियो लिन्छौँ त्यसको, कोफिसियन्ट अफ why, यता पनि कोफिसियन्ट अफ वाइको रेसियो 1 बाई y1, यतापट्टि पनि कोफिसियन्ट अफ यक्सको रेसियो भनेको यम छ भने यता कोफिसियन्ट अफ यक्सको रेसियो ट्वाइस ए छ। अब यतापट्टि हामी यो a by m by twice a by n constant टर्मलाई यसरी लिन्छौँ है। यस्तो दुईवटा लाइनहरू रहेछ भने यी दुईवटा लाइनले सेम रिप्रेजेन्ट गर्नको लागि a by d b by e equal to c by f, यस्तो कन्डिसन हामी सेटिस्फाई गर्छ भनेर भन्छौँ। यो कन्डिसन सेटिस्फाई गर्यो भने के हुन्छ? दुईवटा लाइनहरू सेम लाइन रिप्रेजेन्ट गर्छ, टेन्जेन्ट लाइन भन्ने अर्थ लिन्छ। अब मैले यो दुईवटा लिन्छु सुरुमा, युजिङ फर्स्ट टु रिलेसन लिँदा 1 by y1 m by twice a। मलाई वाइ वानको भ्यालु फाइन्ड आउट गर्ने भएको कारणले y1 equal to twice a by m गरेँ। युजिङ सेकेन्ड एन्ड थर्ड, यो लास्ट टु रिलेसन युज गर्दा m by twice a, a by m twice a x1 गरेँ मैले। मलाई यसबाट एक्स वानको भ्यालु चाहिएको हो, त्यही भएर मैले यो ट्वाइस ए एक्स वानबाट एक्स वान उता लगिदिएँ भने ट्वाइस ए यहीँ छँदैछ, यमलाई यतापट्टि तल ल्याएर राखिदिएँ। यो ए बाई यम यहीँ छँदैछ, यसलाई ट्वाइस एमलाई उता लगेर राखिदिएँ। यो twice a twice a cut भयो, एक्स वानको भ्यालु ए बाई यो यम तल जाँदा यम स्क्वायर भयो। Hence the point of contact कति भयो त? एक्स वानको value a by m square र वाइ वानको value twice a by m। यही नै हो पोइन्ट अफ कन्ट्याक्ट है। एकदमै इजी र एक्जाममा धेरैचोटि रिपिट भएको क्वेसन, यसो र सम्झने प्रयास गरौँ, दुई चारचोटि कोरौँ, कण्ठ भइहाल्छ, सम्झिहाल्छ। अब थोरै रिमार्क्सको रूपमा मैले अगाडि सुरुमै गर्दाखेरि नै भनिसकेको छु, कुनै पनि दिएको पोइन्ट त्यो पाराबोलामा लाइज गर्दा कति बेला, पाराबोलाभन्दा बाहिर बाहिर कति बेला लाइज गर्छ र इनसाइड पाराबोला कति बेला लाइज गर्छ भन्ने मान्यताकै आधारमा यो कुरा छ। यो भर्खरै मैले प्रुभ गरेको कुराबाटै सहायता लिन्छु। हेरौँ, y equal to mx plus c र पाराबोला भनेको y square equal to 4x, line र पाराबोला छ। मैले भर्खरै फाइन्ड आउट गरेको छु, सल्भिङ वान र टू गरेर मैले m square x square plus twice mc minus 4ax plus c square भनेर यहाँ माथि नै फाइन्ड आउट गरेर राखेको छु यो इक्वेसन र क्वाड्रेटिक हुन्छ भनेर यति बेर काम गरिसकेको छु। यो इक्वेसन पहिल्यै फाइन्ड आउट गरिसकेको, मैले यसलाई रिपिट गरिनँ। माथिको 3 नम्बर इक्वेसन लिएको भनेर भन्दा पनि हुन्छ, त्यही इक्वेसन लिएँ मैले। एमएक्स प्लस सी यो वाइमा लगेर राख्दाखेरि र काटकुट पारेर मिलाउँदाखेरि यति आएको हो। र यो लाइनले यसलाई काट्नको लागि है, हेरौँ है, line one cut the parabola at two distinct point, दुईवटा फरक फरक पोइन्टमा काट्नको लागि यो लाइनले यो पाराबोलालाई दुईवटा फरक फरक पोइन्टमा काट्नको लागि के हुनुपर्छ? Two roots are real and distinct, दुईवटा रुट्सहरू फरक फरक र रियल हुनुपर्छ, डिस्टिङ्क्ट भनेको डिफ्रेन्ट हुनुपर्छ। यति बेला डिस्टिङ्क्ट हुनको लागि के हुनुपर्छ? डिस्क्रिमिनेन्ट भनेको ग्रेटर देन जिरो हुनुपर्छ। डिस्क्रिमिनेन्ट भनेको त्यो b square minus 4ac is greater than zero। अब यो बी स्क्वायर माइनस 4ac मैले अगाडि पनि यहाँ निकालिसकेको छु। बी स्क्वायर माइनस 4ac गर्दै गर्दै जाँदाखेरि एमसी माइनस ए आएको थियो, एमसी इक्वल टु ए आएको थियो। अहिले पनि त्यही निकाल्ने प्रयास गरेको छु। एकचोटि फेरि जाउँ, बी स्क्वायरको ठाउँमा twice mc minus 4a राखेँ, स्क्वायरको स्क्वायर माइनस फोरको फोर, ए को ठाउँमा एम स्क्वायर भने सीको ठाउँमा सी स्क्वायर राखिरहेको छु। यहाँभन्दा अगाडि पनि गरिसकेको कुरा हो। यसलाई टू कमन लिएर यसरी राखेँ भने यो सेम टु सेम छ। यो ग्रेटर देन जिरोको आइरहेको छ भने यहाँबाट फोर आयो, यो ए माइनस बीको होल स्क्वायरको फर्मुलामा खोलिदिएँ, यतापट्टिको minus four m square c square same to same छ। यो ओपन गर्दाखेरि र यो फोर फोर लगाएर फालिदियो, ग्रेटर देन जिरोभन्दा त फाल्न पाइयो भने यो ओपन गर्दा m square c square m square c square cut भयो, minus four acm plus four a square मात्र त्यहाँभित्र बाँकी रह्यो भने यो माइनसलाई मैले माइनस र प्लस भनेर यसरी राखेँ भनेपछि यो फोर ए दुइटैबाट कमन लिएर फोर एलाई पनि फालिदिएँ भने a minus cm is greater than zero भएर आयो। यहाँभन्दा अगाडि पनि मैले फाइन्ड आउट गरेको थिएँ यो कुराहरू, रिपिटेसन मात्र हो, यो बुझ्नको लागि, इक्जाममा यो आएको छैन, बुझ्नको लागि केही क्वेसनहरू गर्दाखेरि यो आवश्यक पर्ने हुन्छ। A minus cm is greater than zero भयो भने वाइ बराबर एमएक्स प्लस भन्ने line tangent to the parabola if के हुन्छ त? यो टेन्जेन्ट टु the parabola भन्ने केस अर्को हो, मैले यो पढेँ है। यो a minus cm is greater than zero भयो भने यो लाइन वानले यो पाराबोला टूलाई दुई ठाउँमा दुईवटा डिस्टिङ्क्ट पोइन्टमा कट गर्छ भनेर भन्न सकिन्छ। जस्ट यति बुझौँ, यो वाइ बराबर एमएक्स प्लस सी भन्ने लाइनले y square equal to 4ax भन्ने पाराबोलालाई दुईवटा फरक फरक ठाउँमा काट्नको लागि के कन्डिसन सेटिस्फाई गर्नुपर्छ? A minus cm is greater than zero हुनुपर्छ। टु नम्बरमा हेरौँ, the line one is tangent to the parabola two। Line one भनेको कति हो त? Y equal to mx plus c हो भने पाराबोला टू भनेको y square equal to 4ax हामीसँग यो छँदैछ।
अब यसैमा हामी काम गर्छौँ। हेरौँ के काम गर्दैछौँ। Are real and equal. यदि यस यी दुईटाले दिने यो 3 नम्बर हेरौँ है। 3 नम्बरमा के छ? 3 नम्बरमा हामीले भर्खरै फाइन्ड आउट गरेको क्वाड्राटिक इक्वेसन छ। यदि यसले दिने रुट्सहरू रियल र इक्वल हो भने यो लाइन वान why बराबर एमएक्स प्लस सी भन्ने line y square equal to 4 एक्समा tangent हुन्छ भनेर भन्छ। यसको लागि के हुनुपर्छ? डिस्क्रिमिनेन्ट जिरो हुनुपर्छ। हेर, फेरि भन्छु, लाइन वान why बराबर एमएक्स प्लस सी चाहिँ tangent to the parabola y square equal to 4 एक्समा हुनको लागि two roots given by a three, three भनेको हामीले भर्खरै फाइन्ड आउट गरेको क्वाड्राटिक इक्वेसन, यो इक्वेसनले दिने रुट्सहरू are real and equals, दिने रुट्सहरू बराबर र रियल हुनुपर्छ। यसको लागि के चाहिन्छ त कन्डिसन? डिस्क्रिमिनेन्ट जिरो हुनुपर्छ। डिस्क्रिमिनेन्ट भनेको भर्खरै हामीले यहाँबाट b square minus 4 ac गर्दै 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 जाँदा ए माइनस सिएम निकालेका थियौँ। A minus cm equal to zero भयो। यो भनेको c equal to a by m भनेपछि वाइ बराबर एमएक्स प्लस सीको ठाउँमा ए बाई एम राख्यो भने यो इक्वेसन के हुँदो रहेछ? टेन्जेन्ट टु the parabola हुँदो रहेछ भन्ने कुरा मात्र हो। कन्डिसन भनौँ भने c equal to a by m भन्ने, इक्वेसन अफ टेन्जेन्ट भनेर भनौँ भने यो लेखिदिने है त। कन्डिसन भन्दा बित्तिकै यति मात्र लेखिदिए भयो कन्डिसन मात्र। र equation of parabola, equation of tangent to the parabola भनौँ भने y equal to mx plus a by m लेखे भयो। यो जस्ट सम्झिनको लागि मात्र हो, क्वेसनहरू सल्भ गर्नको लागि। इक्जाममा ठ्याक्कै यही भनेर आएको छैन। यहाँभन्दा अगाडि यसको डिराइभ पनि गरिएको छ। अब the line one, यो line does not cut the parabola, यो टू भन्ने पाराबोलालाई कट गर्दैन if the roots given by the equation three, हामीले भर्खरै निकालेका थियौँ क्वाड्राटिक इक्वेसन्स, यो थ्री क्वाड्राटिक इक्वेसनले दिने रुट्सहरू के हुनुपर्छ? इमेजिनेरी हुनुपर्छ। Are imaginary भयो भने त्यो लाइनले, यो वाइ बराबर एमएक्स प्लस सी भन्ने लाइनले y square equal to 4 ax भन्ने पाराबोलालाई के गर्दैन? कट गर्दैन। यसको लागि discriminant is less than zero हुनुपर्छ। अहिले डिस्क्रिमिनेन्टको हामीले क्यालकुलेसन गर्दै गर्दा कति आएको छ? ए माइनस सिएम भ्यालु आएको छ। A minus cm is less than zero भयो भने के हुँदो रहेछ? पाराबोला, त्यो लाइनले पाराबोलालाई कट गर्दो रहेछ। भनेपछि हामीसँग जम्मा तिनवटा कन्डिसन भए। यदि ए इक्वल टु सिएम अथवा c equal to a by m भयो भने यो y equal to mx plus c भन्ने लाइन के हुँदो रहेछ? टेन्जेन्ट हुँदो रहेछ। र a minus cm is greater than zero हुँदा के हुँदो रहेछ? यो y equal to mx plus c भन्ने लाइनले दुईवटा ठाउँमा y square equal to 4 ax भन्ने पाराबोला दुईवटा ठाउँमा कट गर्दो रहेछ। र a minus सिएमको भ्यालु लेस देन जिरो आयो भने y equal to mx plus c भन्ने लाइनले parabola y square equal to 4 एक्सलाई काट्दो रहेनछ भन्ने कुरा, यति कुरा बुझ्नु पर्यो।